भएको थियो कि नाना सरोजिनी मार्केटको च्यालेन्ज गर्नु न 1000 रुपिसको भनेर, होइन? सो त्यही कारणले गर्दाखेरि हामी जाँदैछौँ। अन्त हामीहरू धेरै एक्साइटेड छौँ। पियाको एक्साइटमेन्ट देख्नु हुँदै होला।
Okay. Yeah.
नाना देखाइदिइहाल नि तिम्रो excitement.
All right. So today we are going to do Sarojini challenge, जो कि it's gonna be one कहाँ होइन 1000 रुपियाँ पनि किन लपक्क भएर झर्नु पो खोज्छ त हौ।
challenge 1000 rupees नगर भन्दैछ कि क्या हो?
त्यो त 1000 rupees challenge in Sarojini.
तपाईँहरूलाई चाहिँ हामी देखाउँछौँ कि 1000 रुपिसमा तपाईँहरूले के के चाहिँ तपाईँहरूले त्यहाँ सरोजिनी मार्केटमा बाई गर्नु सक्नुहुन्छ है।
Exactly.
So let's begin. अब चाहिँ हामी घरबाट रेडी त भइसक्यो, देखिहाल्यो हाम्रो लुज टी सर्ट त हमेसाको हो, As always.
As always.
अब चाहिँ हामी निस्किन्छौँ घरबाट,
And we will be done in 1000 rupees. यो 500 रुपियाँ चाहिँ अब हाम्रो अलग्गै हो,
गाडी भाडा
गाडी भाडा
जानु आउनुको गाडी भाडा, अन्त प्लस हामीले त्यो केही पानी सानी
हल्का यसो।
बुझिहाल्नु न। अब
केही जुस सुसहरू पिउनु मन लाग्यो भने चाहिँ त्यसको लागि। So total we have 1500 rupees for the day. ओइ प्रिया, के हो त? आमा हटस्पट दिएर चाहिँ अन्त तँ कहाँ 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 गएको थियो? So what's the point of you giving me hotspot, जो कि म चाहिँ त्यहाँ छु, तँ त वहाँनिर गइसकेछ।
चलेन चलेन।
हाँ चलेन। तँ कहाँ थिइस् त? तँ उता त जान आँटेको थिइस्, म पछाडि थिएँ। के कारण लागि हटस्पट दिएको?
ए
म त मान्छे देख्दा छक्कै पर्छु होइन।
भुलेछु नि त, भुलेछु नि त।
हाँ भगवान्, मान्छे चाहिँ रोड पुगिसक्यो, म चाहिँ पछाडि छु। ओइ प्रिया भन्छु, आउँदैन त मान्छे त। के मजा आयो प्रिया?
एकदम तातो फ्राई हुनु आँट्यो बस्ने जग्गा।
के फ्राई हुन आँट्यो? होइन के अरे यसरी प्रियाले बेसी तातो भएर नि सिट चाक पनि फ्राई हुन आँट्यो अरे हौ।
कस्तो डरलाग्दो गरम छ अन्त।
गरम छ, अन्त गरमको साथसाथै it's very humid also. So finally अहिले हामी सरोजिनी मार्केट आइपुगेँ। अन्त मैले भने नि त प्रियङ्कालाई, प्रियङ्का तँ मेरो ब्याग पक्रिँदै गर्नु, म तेरो ब्याग पक्रिन्छु भनेर, because you know यो वाला ब्याग क्यामेराको त्यो माइक्रोफोनको त्यो तारहरू राख्नु लागि चाहिँ इजी हुन्छ नि त कि। अनि मैले त्यस्तो गर्दाखेरि चाहिँ मैले के देखेँ भन्ने ब्यागमा म देखाउन चाहन्छु कि यो यिनीहरू दुईजना कति चालु छ भनेर। यो प्रियालाई पनि थाहा थियो होला यो, थाहा थियो होला यो कुरा होइन।
होइन, अहिले खानु मन पऱ्यो भने खानुपर्छ भनेर राखेको है प्रिया।
यस्तो त त्यो तल रुममा आउँदाखेरि चाहिँ फ्रिजबाट नि एउटा यो निकालेर चाहिँ चुप लगाएर ब्यागभित्र हाली, यहाँ ब्यागभित्र हाली।
फेरि बिर्सेर नि यही ब्याग बोकेर आएछ।
होइन, यिनीहरू पनि बेसी चालु भएको अरे कि अब नदेखोस् भनेको लास्टमा यही ब्याग बोकेर आएछ, यही ब्यागभित्र फेरि
होइन, मलाई थाहा छैन नि तैँले यो ब्याग माग्छस् भनेर।
मैले फेरि कहाँ पक्रेको थिएँ हेर्न फेरि। एनिवेज हामी सबजना मिलेर खानुपर्छ। It was just a part of joke. म त तर यसले चाहिँ हाल्नु चाहिँ हालेकै थियो, मैले चाहिँ जस्ट
हाल्नु चाहिँ मैले हालेको थिएँ, तर यसले चाहिँ अब जोक्स बनाएँ त्यही।
मैले जोक्स बनाएको, यस्तो केही पनि होइन।
लु जाउँ न, लु छिटो।
So now we will enter Sarojini market. खै प्रिया त हरायो क्या हो?
ल यो चाहिँ फेरि
प्रिया कन्फ्युज भइरहेको रहेछ।
होइन, के पनि भिड।
प्रिया यता आएर तँ के भन्नु चाहन्छस् मार्केट आएर?
एकदमै दिलखुस भयो।
दिल खुस भएर यसको चाहिँ मार्केटमा केही गरेको छैन तर दिल खुस भयो।
आउनु भुल्ले हेर्नु, हिँड्नु अगाडि डल्लै टाइम छ, अगाडि हिँड।
यस्तोतिर चाहिँ नि आमासँग आउँदा मात्रै ठिक हुन्छ, आमासँग आउँदा मात्रै।
के अरे, के अरे, किन
तिमीहरूले अत्तो लाउँछौ अनि आमाले मलाई के के किनिदिन्छ भने
आमा
यो चाहिँ हराउँछ होला, अरू कोही नहराए पनि।
के अरे?
उनीहरूले चाहिँ के खोजेको खोजेको।
अब भित्र बस्न
यहाँ चाहिँ त के भयो अरे?
कस्तो मजाको रहेछ Sandals.
के? Okay, all right. So अब हामी भित्र आइसक्यौँ नि त। यहाँ चाहिँ Priyanka, we have entered in.
के पो ऊ खोजेको, के खोजेको यसलाई थाहा छैन। कस्तो क्युट क्युट छ हौ यहाँ सबै।
आज मलाई लाग्छ कि प्रियाले च्यालेन्ज गर्दैन होला कि यो।
अझ यसले खोजेर नै हराउँछ हौ यो।
उहाँले फेरि
लैजा न। ए भगवान्,
किन ठोकेको? मैसँग ठोकिन्छ छिटै फेरि।
कहाँ गएको यो? यहाँ भनेको छैन, कहाँ गएको त?
Okay, all right. So
Okay,
अब प्रियाले भन्छ नि हिन्दीबाट भन्न।
मार डालो, क्या मजा आ गया ये,
तो हम यहाँ पे आ रहे हैं, मुझे सब कुछ घूमना है।
क्या मजा आ गया।
तो च्यालेन्ज नहीं करना है,
जिंदगी जिंदगी मस्त है।
1000 रुपए वाला च्यालेन्ज
जीते के झन्डुआ फिर भी घमंडुआ।
नहीं। 50 रुपियाँ अरे हौ।
50 रुपीज। क्या प्राइस है भैया?
डिजाइनहरू मजा मजाको रहेछ त। यो 30 का नीचे का?
उयो भइहाल्यो, मलाई के अरे भन्न, अब वही हो ना 3 दिन से जो यहाँ के कपडा ढूंढ रहे हो।
के?
अरे म आज आएको, म 3 दिनदेखि कहिलेदेखि ढुन्नु।
So we will start the challenge now.
अब so we will start the challenge. अब चाहिँ म 50को स्टलमा जान्छु है।
Okay, let's go. Let's find the 50 rupees stall.
हामीले 50 वाला स्टल चाहिँ पाएन, तर 40 वाला पायौँ।
अहिले पाउँछ, but we have to find. So let's see.
तर खै
यसै देखा, देखा न यता।
यो हो कति 40 लेखेको छ है के हो?
के लिएको? एफएलएफ ला अरे। यो पनि राम्रो रहेछ त। प्रियङ्का प्रिया हेर त। खै कहाँ गयो प्रिया?
खै प्रिया, ओए
Where is she? हे भगवान्,
I like this. मेरो नानालाई क्युट देख्छ यसमा।
तँलाई त च्यालेन्ज गर भनेको त खै कता कुद्दैछस्?
ओ मलाई यो वाला लिन्छ दिँदैन। यो चाहिँ नानाले हेर्नुभएको
होइन त, तर यस्तो पछाडिपट्टि नि कलर लागेको रहेछ। This is the first purchase from 1000 rupees. Go. चल पास राम्रोसँगले पक्रियो त्यो प्लास्टिकलाई।
यो मन पर्यो, छ्याङ देख्नु छ त फेरि गरममा पुरा गरम हुन्छ।
र कुन छ्याङ थाहा छैन त, हेर्न अरू पनि कपडा होला त। त्यसको 60 रुपिसको लेनमा आइरहेछस् त अन्त राम्रो हेर्न। सो 50 रुपिस लेनबाट हेर्न त केही।
51 रुपिस लेनबाट त सर्ट मात्रै रहेछ हौ, सर्ट मात्रै रहेछ जो हामी लगाउँदैनौँ।
हँ चाहिँ आज धेरै गरम रहेछ, ढाँची लगाइसक्यो।
गरम त गरम, फेरि धेरै मान्छेहरू पनि त कस्तो भिड
यो कस्तो भिड छ यार सरोजिनीमा आज।
आज मन्डे भएर पनि पो त।
युजली पनि भिडै हुन्छ, तर आज त मन्डे हो, अफिसियली आज सरोजिनी मार्केट बन्द हुने दिन हो। सो हामीलाई लागेको थियो अलिकति कम्ती मान्छे हुन्छ होला भनेको त, but it's extremely like crazy loaded people. Cute cute रहेछ स्कर्टहरू हेर्न,
यो चाहिँ हाम्रो हो 100को।
प्रिन्ट के क्युट प्रिन्ट हो, तर टाइट खालको रहेछ र त। कहिलेको यस्तो प्रिन्टहरू पनि कति 100 रुपिस इच प्यान्ट्सहरू हेर्न।
मजा मजाको है।
प्यान्ट्सहरू है, not bad, 100 rupees.
ब्याग्सहरू राम्रो छ हौ यहाँ।
Cute cute रहेछ है, कलर कलरमा रहेछ।
मजाको यो।
यो वाला पनि राम्रो रहेछ। हेर त, ब्याग छ। जाने चल
हेर्न कस्तो क्युट देख्छ नाना।
है। वा मलाई मन पर्यो यो।
तर यो बेसी उयो भएछ भुवा, भुवा बेसी उठेछ नि।
के अरे
के हो के यस्तै हो,
मन पर्यो खै। अब विन्टर पनि त आउँदैछ नि त नि।
क्युट छ तर।
एउटा लिने यो 100मा। यसो गर्दा Priyanka just put it on front. मजाको छ त। सो यो के भन्छ प्रियङ्काको पनि भयो, मेरो पनि पर्चेस भयो। Now प्रियङ्काको बाँचेको छ।
प्रियाले चाहिँ पर्स हेर्दैछ नि त अहिले।
सो कौन सा वाला भैया, क्या प्राइस है ये वाला? के फिक्स प्राइस है?
100 अरे कालु।
100 रुपिस अरे प्रिया। के मन पर्यो प्रिया?
प्रियालाई यस्तो कहाँ मनपर्छ हौ?
हाँ
सास फेऱ्यो भने चाहियो निस्कि त।
क्या
सब कुछ है लेकिन कुछ नहीं है।
सब कुछ है लेकिन कुछ नहीं है अरे। I hope प्रियाले यहाँबाट केही पाउँछ। ब्ल्याक पिङ्क छ त यो त है।
यो त ब्ल्याक पिङ्क मर्च अस्ति प्रियाले मगाएको थियो 1400, तर यहाँ हेर्नु सेम सेम छ, 100 रुपिस।
1400 थियो।
राम्रो लाग्यो मलाई
यो सेम खालके पनि ब्ल्याक पिङ्कमा छ यो मर्चको। के पायो निकाल त प्रियङ्का, निकाल त।
कुन चाहिँ यो?
प्यान्टहरू चाहिँ तर राम्रो पनि पाउँछ खोज्यो भने चाहिँ 100मा।
यो हेर न कुन चाहिँ मन पऱ्यो,
प्रियाले के पाएन खै
यो पनि मजाको रहेछ त।
है। सो फाइनली
फेरि नेक्स्ट पर्चेस भयो, मैले किने।
यहाँले त राम्रोसँगले हेरिस् भित्र।
मजाको छ।
ए लु राख भयो।
यहाँभित्र चुम्मा खाएको छैन।
ल
कसरी नाना? कसरी?
फाइनली I got the 20 रुपियाँ लेन।
यो त 20 रुपियाँ
अब प्रियाको फेरि चोइस फेरि यस्तो छ कि हतपत पाउँदैन। अब प्रिया र आमा सेम सेम छ, उनीहरूको चोइस अलिक टफ चोइस छ हौ। भएन, राम्रो राम्रो छ त यहाँ।
भएन।
आज चाहिँ पुरा सरोजिनी मार्केटमा सुत्नुपर्छ होला यतै टेन्ट लगाएर आज। हुन्छ, सो हामीले जुन चाहिँ त्यो 1000 वाला भनेको थियो, 1000मा चाहिँ हाम्रो अहिले 450 we spend, right?
450 20 कति
Priya, Priya त किन कहाँ गयो किन?
यत्रो टाइम डुलिसक्यौँ तर हामीले 450 स्पेन्ड गरेछौँ। अब अझै छ हेरौँ।
सो अब हाम्रो जुन चाहिँ बाँचेको पैसा छ, अब let's see अब हामी त्यसले के पाउँछ राम्रो सामान भनेर चाहिँ। 30 रुपियाँ भैया। ए त you're buying this?
उसले किनेको।
कसले? प्रियङ्का पियाले? ए ल।
अब त 60 रुपियाँ मात्रै छ नि, 70 रुपियाँ होइन, 80 90।
खिच्लो भन्दैछ भैया। So sweet.
त्यो फ्यान्टा देखा न,
फ्यान्टा खै?
Coca Cola Fanta.
Earrings so cute. हेर न,
कुन चाहिँ मन परेन?
सो क्युट भगवान्। प्लिज हेरेन नि, तर मन परेन खै। आमामामा, कस्तो लाग्यो प्रिया आज मार्केट?
पुरा दामी, फेरि आउनुपर्छ।
आमा फेरि आउनुपर्छ। लु फाइनली अब चाहिँ हामी घर जान आँटेको। सो प्रियङ्का भन अब
अब चाहिँ हामी घर जान आँटेको। सो तपाईँहरूलाई हामी घर गएर देखाउँछौँ कि हामी 1000 रुपिसमा हामीले के के सपिङ गऱ्यो भनेर है।
आज कस्तो भिड थियो यार आज।
आज फेरि पुरा भिड हुनु कारण
क्या क्या से क्या बन गए जस्तो हालत भइरहेछ त।
1000 रुपिसमा चाहिँ यो वाला प्यान्ट एउटा, यो चाहिँ के भन्छ यो ब्ल्याक पिङ्क मर्च टाइपको रहेछ।
ओके ल
यहाँ हेर्नुहोस् त, यस्तै खालको रहेछ। यो कतिमा पो लाग्यो न? 100 रुपिसमा।
100 रुपिस
यो टी सर्ट यस्तो, यो टी सर्ट कति क्युट छ।
है।
यो टी सर्ट कतिमा? 40 रुपिसमा।
ए यो चाहिँ 40 रुपिसमा।
40 रुपिसमा। अन्त I think मेरो त यति मात्रै हो क्या हो, यिनीहरूले नै बेसी किनेछ हेर्नु न।
अन्त कहाँ हो खै यो चाहिँ हट मेसिन हौ।
ओ
यो मेरो
ध्यान।
लभ, जिन्दगीमा लभको कमी छ, त्यसलाई टी सर्ट किनिरहेको क्या। मजाको रहेछ यो पनि है, सिम्पल।
यो चाहिँ हामीले 100 रुपिसमा ल्याएको।
100 रुपिसमा लिएको, सिम्पल छ, फेरि मजाको पनि छ हौ, शीतलको लागि घरमा बस्नुको लागि।
सो कति भयो हाम्रो? 100, 140, अन्त 240मा चाहिँ तिनवटा भयो है।
240मा चाहिँ मैले तिनवटा ल्याएँ।
सो अब म देखाउँछु ल। सो मैले चाहिँ यो ट्राउजर किनेको छु होइन, the color is also very pretty. अन्त यो तलपट्टि चाहिँ मजाको डिजाइन छ क्या यहाँनिर, यस्तो खालको क्या, मतलब it also has pocket है।
pocket
अन्त राम्रो ट्राउजर छ। सो यो I got it in 50 rupees.
Not 50 यार, 50 कि 60 या 70मा होला होला होला।
50 त अन्त ए कहाँ हो, 50 रुपियाँमा ल्याएको हो मैले, 50 रुपिसमा छ है। सो आज चाहिँ मैले एउटा सबसे दामी मैले चिज किनेको चाहिँ म देखाउँछु ल। सो क्युट यो पार्टी त।
यो त मैले हेरेको थिएँ नि,
प्रिया भनिदिइहाल त, कसले हेरेको थियो पहिला?
प्रिया मलाई हेर्नु भनेको थियो होइन,
अब होइन हौ, म मिलेको दुईजना हेर्न, मैले हेरेको थिइनँ, मैले यसको हातमा दिएको होइन,
यसको हातमा पहिला यो थियो। ए मैले चाहिँ यसको हातमा हुँदाखेरि दिएको थिएँ नि, मैले कस्तो दामी थियो भनेको थिएँ।
मैले देखा यो पनि हेर्न आमामा।
तर मजाक गरेको।
ओके यहाँ हेर्नुहोस् न कस्तो मजाको छ।
तर यसले चाहिँ नानालाई भन्दा बेसी मलाई क्युट देख्छ कि, तर नानाले लानुभयो।
डजन्ट म्याटर, यहाँ हेर न, खै हेर त, यसको होइन बटनहरू पनि कस्तो मजाको छ हो। अन्त हेर्नु न कति भन्नु त, 100 रुपिज ओन्ली।
हस् भयो हौ भयो।
यो चाहिँ सर्ट चाहिँ अलिक नेभी ब्लू कलरमा रहेछ कि, अन्त त्यही भएर यति धेरै राम्रोसँगले देखेको छैन होला। यसो गर्दा प्रियङ्का साइडबाट साइड यसो खोल्यो त, पकिलो म यसरी पक्रिन्छु नि त, यसो यसो गर्नु यसो खै।
यहाँ प्रिन्टेड पनि छ। यी
सो यो लाइक पछाडि पछाडि सो कम्प्लिट लुक चाहिँ यस्तो रहेछ।
पछाडि
यो यसको चाहिँ यहाँ कलर र कलर यसमा चाहिँ प्रिन्टेड रहेछ हो।
यो
यो सर्ट, यो चाहिँ कटन सर्ट है, अन्त अलिकति ओभर साइज सर्ट छ। यो चाहिँ मैले कतिमा ल्याएको भन् त?
20 रुपियाँमा।
20 रुपिसमा मैले यो सर्ट ल्याएको। देखाइदिउँ लगाएर अलिकति।
किन नाटक मैला छ अहिले फेरि कीटाणुहरू जिउभरि।
के किटाणु म पनि त लाउनुपर्छ के भनेपछि त हामीलाई पनि पुरै किटाणु भएर आइरहेको छ क्या त।
वाउ कस्तो दामी देखियो नि नाना नि बहिनी।
पकेट पनि खै।
हो उयो हेर्नुहोस्
20 रुपियाँ।
यो चाहिँ मैले के भन्छ सर्ट चाहिँ मैले त्यो घरमा बस्दाखेरि क्या अब अलिकति मोटो पनि छ यो कपडा कि, अब प्रोभाब्ली विन्टरमा पनि राम्रै हुन्छ फर नाइट सुट, नाइटको लागि चाहिँ।
कति।
सो यो चाहिँ मैले 100 रुपिसमा ल्याएको। यो पनि अब अलिकति ठुलो छ, ओभर साइज टाइपको, यो पनि लिएको 100मा। सो मेरो कति भयो?
नानाले कतिवटा? एउटा दुईटा तिनवटा ओ my God चारवटा।
चारवटा कति हो?
मैले कतिवटा? एउटा दुईटा तिनवटा।
त्यो दाम होइन, दाम कति थियो त्यो एउटै 100 रुपियाँमा। मैले कति थियो यो?
मैले कति 240को एक किनेँ, यसले कति किनिस् तैँले?
तिनवटा।
यो कति? 100, 100, 200, 250, 270मा चारवटा।
100 200 270मा चारवटा।
अब
ठुलो मान्छे आयो।
मैले चाहिँ यो किनेको,
सबै धुनुपर्छ।
धुनुपर्छ यो सब, माथि धुन्छु म त।
यो किनेको
यो चाहिँ मैले चुज गरिदिएको प्रियालाई 100 रुपिसमा।
मात्र 100 रुपियाँमा चाहिँ यो मैले लिएको। भले अहिले यसले मलाई सबै छोपिदिँदैछ, तर लाउँदाखेरि ठिकै हुन्छ मलाई। यो चाहिँ मैले किनेको ल। अन्त मलाई सबसे मनपसन्द
यो छेउमा देखाइदिनु वालेट त।
हुन्छ।
200 रुपियाँमा किनेको। मैले चाहिँ सायद सबसे ज्यादा खर्च गरेँ जस्तो लाग्यो। आम्मामामाम,
खतरनाक।
अबुई भने नि
जिरिङ होइन, सुन, के भन्छ, जिरिङ जिरिङ
मान्छे के गरेको त्यस्तो मुनि।
त्यो धुनुपर्छ नि त, कोही बात छैन, सबै धुनुपर्छ।
ओहो, धुनुपर्छ नि त पहिला यो लुगाहरू लाउनु भन्दा। तपाईँहरूले पनि यसरी किन्नुभयो भने चाहिँ सबसे पहिला धुनुपर्छ नि, फेरि नधुई लाउने होइन नि, जस्तो अघि यसले गर्यो त्यस्तो होइन, त्यो चाहिँ यसले देखाएको त्यस्तो गर्नु हुँदैन भनेर। ल पहिल्यैदेखि खोजेको थिएँ, किनभने यी लगाइरहेको छु, तर मैले आज यो भेटेँ, एकदमै धेरै मन खुस भयो मेरो यो।
खै 30 रुपियाँ होइन, भन्नुहोस् त प्राइस त।
30 रुपियाँ।
इयरिङ्स
के हो?
ल एकछिन नाच्दै रहेछ। यो पनि मैले 30 रुपियाँमा पाएको, यो पनि मजाको छ।
यहाँ हाल्दै एउटामा हाल्दैन म तँ
मजाको लाग्यो त, खै हेरौँ म पनि।
हेर हेर हेर,
हेर्न छोड्दै यहाँ
यहाँनिर आऊ,
दिइहाल न नाना, हेर्नु दिएन त।
बदमास भइहाल्छ बस्सी।
ला
बदमास, सबैजना हामी बदमास छौँ यो घरमा।
बदतमिज।
यो वाला ला उड्यो, के भन्नु अब, मलाई त शब्द नै छैन। यो चाहिँ अलिक महँगो हो,
यहाँ यसमा
यो चाहिँ अलिक महँगो हो।
50 रुपियाँ,
ए हल्ले यो चाहिँ 50 रुपिसमा है, एउटामा
50 रुपियाँमा।
यसले भनेपछि तैँले कालु, तैँले नै 400 रुपियाँ त तैँले सकेछस्।
हाल्नु न। ल सबसे बेसी चाहिँ प्रियाले सकेछ
पियाले बेसी सकेछ कि, पियाले चाहिने जिनिस किन्यो, प्लस फेरि महँगो महँगोवाला किन्यो क्या एउटा।
मुझे त
कोही बात।
अन्त यो
पता नहीं।
अन्त हामीले यो किन्यौँ ग्रेप्सको प्याकेट, एक प्याकेट किनेको छौँ। अहिले हामी तिनजनाले मजाले खान्छौँ यसलाई हो।
अनि उयो पनि खोइ हो।
मकै
मकै पनि ल्याएको छौँ हामीले तिनवटा उसिनेको।
यी हामीले सरोजनी मार्केटमा चाहिँ नि मकैहरू चाहिँ पुरा नि पाउँछ है नाना।
सुन्न ए के भन्छ, यो चाहिँ यो भिडियो हेर्दाखेरि चाहिँ आमाले पुरा थुक निल्छ, किनभने आमाको फेभरेट हो नि त सरोजिनीको मकै चाहिँ उसको फेभरेट हो।
त्यो
सो आमा मन नदुखाउनु होला, तपाईँको बदली हामी नै खाइदिन्छौँ। ल
हामीले चाहिँ यति नै हो हामीले लिएको है नाना।
Yes, so that's it. अन्त एकदमै आज गरम पनि थियो होइन, तर पनि हामीले we tried our best अब धेरैभन्दा धेरै अब मार्केटहरू एक्सप्लोर गरेर चाहिँ राम्रो चिज किन्नु लागि।
That's it. म पनि थकिसक्यो।
बट अल्सो लाइक जो पनि हामीले सामान किनेको छु होइन, it was like perfect. जस्तो मैले चारवटा लुगा I bought like 4 items, प्रियङ्काले तिनवटा होइन, 3 आइटम्स, अनि प्रियाले पनि
तिनवटा चासुक गर्दा पनि 5वटा आइटम भनौँ न।
पाँचवटा इयरिङ्सहरू भएर। सो हामीले like we got like quite a lot of के भन्छ क्लोथ्स र एसेसरिजहरू चाहिँ हामीले राम्रोसँगले पायो। So in 1000 we got pretty good deal. So also like Sarojini चाहिँ it's known as the cheapest market. Cheapest भन्दा पनि अब चिपेस्टको साथसाथै you'll also find the expensive stuff also there. तर धेरै जस्तो चाहिँ अब चिपेस्टमा त तपाईँहरूले धेरै भेराइटिज पाउँछ, चाहे त्यो the starting will be from 10 रुपिसदेखिको starting then it goes and goes.
Ending, never ending.
Yes, so it's very good for specially for the girls. अन्त आजकल चाहिँ मैले देखेको छु केटाहरूको पनि धेरै राम्रो कलेक्सनहरू देखेको छु मैले।
केटाहरूको लागि पनि 200सम्म त टी सर्टहरू क्या मजा मजाको पाउँछ।
या 200, 150, 120, 100मा पनि केटाहरूको पनि पाउँछ राम्रै। सो it's basically like केटा र केटी दुईजनाको लागि सरोजिनी मार्केट, अन्त अल्सो फर किड्स। मतलब actually Sarojini market is like complete package क्या, सबैको लागि पाउँछ है त्यहाँ, केटा केटी बाजे बोजू सब नानीहरू सबको लागि पाउँछ।
फेरि रिजनेबल प्राइसमा है, मतलब सबैले किन्नु सक्ने,
Yeah, in a very reasonable price. त्यो भर्खर भर्खर जन्मेको नानीको लागि कस्तो दामी पाउँछ भन्न,
फेरि सबैले किन्नु सक्ने क्या, मतलब सानोदेखिको कम्तीदेखिको बेसीसम्म क्या, अब कसैलाई उयो नै नहुने पर्ने।
किन्नु सक्ने। या सो दाम पनि ठिकै छ।
सरोजनी मार्केट चाहिँ ठिकै छ अरे, तपाईँहरू पनि दिल्ली आउनुहुँदैछ भने तपाईँहरू पनि Delhi definitely एक्सप्लोर गर्नु सक्नुहुन्छ सरोजनी मार्केट, तपाईँहरूलाई पुरा मनपर्छ।
You should definitely visit क्या। अनि कसैहरूलाई तपाईँले अब गिफ्टहरू दिनु मन छ भने पनि किनभने धेरै जस्तो कतिजनाको पनि अब के भन्छ ठुलो परिवारहरू हुन्छ होइन। अनि स्पेसली तपाईँ if you want to gift and all, तपाईँको आफ्नो बजेटमा you will find like the best items there. अन्त also you have to explore है सरोजिनी जाँदाखेरि चाहिँ। ओके, सरोजिनी जाँदाखेरि नम्बर 1 चिज you can go by metro also होइन। हामीले कति कति टाइम देखाएको पनि छ होइन, मेट्रो पनि इजिएस्ट वे हो जान पुग्नु लागि। Number second, you have to explore, पुरै खोज्नुपर्छ त्यो सामानहरू। The more you explore, the more better items you will find है।
अनि चिपेस्टमा पनि तपाईँहरूले पाउनुहुन्छ क्या जति।
अन्त नम्बर 3, you have to के भन्छ क्यारी अ बिग झोला, क्या झोला टाइपको चाहिँ बोक्नै पर्छ, किनभने हातमा धेरै प्लास्टिकहरू हुन्छ नि त। सो that is like के भन्छ, not very convenient. So if you carry a big झोला, सबै कुरा एकैसाथ हाल्दा पनि मिल्छ। अनि फोर बार्गेन, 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 जति सक्दो कतिवटा चिजहरू चाहिँ फिक्स प्राइसमा हुन्छ, that you can't bargain, but other than that तपाईँले जति राम्रोसँगले बार्गेन गर्नुहुन्छ, तपाईँले त्यति नै less price you will find in Sarojini. Thank you so much for watching us है। अन्त आजको हाम्रो यो सरोजिनी च्यालेन्ज पनि, भ्लग पनि हाम्रो कम्प्लिट भयो।
कम्प्लिट भयो।
एन्ड आउँदो पनि हामीले धेरै च्यालेन्जेस र we will try to make more better content है, just for you, all of you. So thank you so much and bye bye and see you in the next vlog.
Bye bye.
And also मकै खानु चाहिँ नबिर्सिनु है, सरोजिनी मार्केटबाट दामी हुन्छ।